फ्याक्ट्री हो यो। बोटेबारी, तोरीबारी। अब चाहिँ हामी बुर्जतालको इन्ट्रान्समा आइसकेका छौँ। Hello everyone, welcome back to my channel. अनि आज चाहिँ म आइपुगेको छु बुर्जातालमा। अनि यो चाहिँ म फर्स्ट टाइम आएको, अनि मलाई थाहा पनि थिएन यो ताल चाहिँ छ भनेर होइन। अनि यो ताल चाहिँ एकदम धेरै ठुलो छ, म तपाईँहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ स्टार्टिङको नजारा है त। हामी ट्याक्क 25 रुपियाँ टिकट पे गरेर आउनुपर्छ भित्र एकजनाको। अनि ट्याक्क आए पछाडि चाहिँ यस्तो छ। यो चाहिँ एकदम धेरै ठुलो ताल छ साथीहरू। अब म तपाईँहरूलाई देखाउँछु है त। साथीहरू, यता चाहिँ चिल्ड्रेन्स पार्क पनि रहेछ। ए, काग पनि आयो, यत्रो ठुलो ठुलो पो रहेछ त हौ चिल्ड्रेन्स पार्क पनि है। र साथीहरू, हामी चाहिँ अलिकति यता आइसके पछाडि उता चिल्ड्रेन्स पार्क, अनि यहाँ चाहिँ एउटा मन्दिर जस्तो पनि, मन्दिर पनि छ होइन, ट्याक्क यहाँ पुल रहेछ, ट्याक्क टापु जस्तोमा चाहिँ मन्दिर छ। So let's go and see. गहिरो छ कि क्या हो, यस्तो हेर्दै पुरा धुलो छ। हेर त ऊ भ्यू कति बेसी यो वाटर हाइसिन्था भन्छ नि, कति बेसी छ क्या त्यो चाहिँ। जाऊ गएर हेरौँ। साथीहरू, यो चाहिँ मन्दिर, अनि मान्छेहरू चाहिँ त्यहाँ पनि जानुहुँदो रहेछ। अनि त्यस पछाडि ट्याक्क बसेर भ्यू हेर्दै एकदम पिसफुल इन्भाइरोमेन्टमा हामी चाहिँ बस्न सक्छौँ। फुलेको यो। साथीहरू, यो चाहिँ मन्दिरको यता पछाडिबाट देखिने भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। बर्जुताल चाहिँ एकदम धेरै ठुलो छ। अनि यहाँ बसेर भ्यू हेर्नु चाहिँ यस्तो राम्रो छ। चराहरू पनि कति खाले छ। यस्तो बसेर हेर्दाखेरि लास्टै मजा आउने रहेछ साथीहरू। क्यामेराम्यान मजाले घुमाइदिनु। तपाईँहरू पनि चाँडो चाँडो घुम्न आउनु होला बर्जुताल। धरानबाट लगभग 1.5 घन्टामा आइपुगिन्छ है त।
साथीहरू, यो तालको वरिपरि चाहिँ हिँड्ने बाटो छ हैन, अनि हामीले चाहिँ बाइकहरू पनि कुदाउन मिल्छ। अनि यहाँनिर चाहिँ बोटिङ पनि हुन्छ है साथीहरू।
साथीहरू, यहाँनिर चाहिँ एकदम धेरै त्यो हाँसवाला चरा हुन्छ नि, त्यसको नाम मलाई थाहा छैन, तर एकदम धेरै रहेछ क्या। अनि यहाँ पनि यति धेरै बसिरहेको छ, तपाईँहरूलाई म देखाउँछु है त। ए, चरा आयो कति बेसी, मन्चरी। ओ र परबाट पनि आउँदैछ। वाह, यहाँ त सनसेट हुँदा त यहाँ पनि दामी देखिन्छ होला है। अहै। साथीहरू, यहाँ चाहिँ यति बेसी चराहरू छ कि, तर अब उडाएर देखाउनु मिलेन होइन। यति भुइँभरि बसिरहेछ क्या माथि। एउटा उड्यो भने चाहिँ बर्र गरेर उड्छ होला। बाबा, उडो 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 उडो, तर उता गयो। उडो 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 उडो। उइ। ल ल ल, उइ हाँसको खुट्टा हेर न। उडो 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 उडो। साथीहरू, यहाँ पनि बिचमा चाहिँ कति राम्री, त्यहाँ चाहिँ चराहरू भक्कु खेल्दैछ।
अघि हामी चढेको पुल ऊ यहाँ छ, त्यहाँबाट चाहिँ हामी एक राउन्ड हानेर यता आएको। अब चाहिँ हामी स्टार्टिङ पोइन्टमै फर्किँदैछौँ। साथीहरू, फेरि हामी चाहिँ यता आउँदा आउँदा फेरि ठुलो ताल देख्यौँ क्या। यहाँनिर चाहिँ प्लान्टहरू छैन, जे होस् एकदम ठुलो ताल छ, तपाईँहरूलाई म देखाउँछु है त। ऊ यहाँ पनि एउटा चरा छ क्या, ऊ कुन चरा हो यो? रातो बिक छ। ऊ उड्यो, उता पनि उडेर गयो। यो ताल चाहिँ यस्तो छ। ऊ यो रुख हेर्नुहोस् न, ऊ यो रुख पुरा जालीले भरिएको छ क्या। कस्तो खतरा देखेको, माकुराको जालीले भरेको होला सुकेको रुख। यस्तो रहेछ यो चाहिँ, ठुलो छ यस्तो। ल साथीहरू, ट्याक्क यो चाहिँ अपोजिट साइडबाट यति राम्रो देखिन्छ। यो चाहिँ अर्को ठुलो फेरि ताल है त। साथीहरू, आजको भिडियोहरू चाहिँ यति नै रहेको छ। अब म चाहिँ फर्किन लाग्दैछु। मलाई चाहिँ एकदम मन पर्यो बुर्जा ताल होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम राम्रो छ, रमाइलो छ भनौँ न। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। अब म चाहिँ फर्कन्छु। So thank you for watching, bye.